चाहिँ छेउछेउ टिपेर काठमाडौँमा गएर बेचिदिनु पर्छ। तेरिका हाइकिङ साइकिङ नजाम, फिल्म हेर्न जाम अथवा कुनै पार्क सार्क घुम्न जाम। केटाहरू नास्ता पानी खाएर फर्किनु भनेको होइन, हाइकिङ जाने हो, होइन हाइकिङ जाने हो भनेरले होइन। अहिले यिनीहरूको यस्तो भएछ नि भेजा, अब आधी बाटोमा पनि फर्क्यौँ रे। कति किलोमिटर छ नढाँटिनु भन्नुहोस् त। ए 3 किलोमिटर सिधा बाटो। सुन्नु बिचार त्यो बहिनीलाई हाइकिङ जाने भनेर केटाहरूले लिएर हिँड्ने चाहन्। आइज आइज, विश्वले बोक्छ क्या झोला। हाइकिङ सरी हाइकिङ आहाम होइन, टक्क लाएर हामी चाहिँ टोटल 2 घन्टा लाग्छ हिँड्न होइन,
तर हामी 1 घन्टामा पुग्छौँ।
तर हामी चाहिँ 1 घन्टामा हिँड्ने भन्नेको हिसाबले आइरहौँ। You can C, हेर्न सक्नुहुन्छ बबाल स्वर्ग आइयो, स्वर्ग जिउँदै स्वर्ग आइयो है, मान्छे मरेर स्वर्ग जान्छ। हेलो नमस्ते everyone, good afternoon. I am the real Gore, always from Dang. अहिले चाहिँ भन्नुपर्दा म काठमाडौँमा छु। अनि यतापट्टि हाम्रो विश्व भाइ र यतापट्टि चाहिँ हाम्रो दुश्मन भाइ छ। र अनि हामी चाहिँ अहिले काठमाडौँमा छौँ। र अनि अहिले चाहिँ हामी
युवा प्रकाश छ नि, त्यो पहिरो गएको यहाँ।
यो काठमाडौँदेखि माथि हाइकिङ जाने भनेर केटाहरूले लिएर हिँड्ने चाहन्। अनि यता चाहिँ कस्तो भयो भनेपछि मा बस्दा बस्दा भेजा भयो, अनि कामसाम पनि केही भएन कि। अनि काठमाडौँ आएपछि घुम्नु पऱ्यो दाइ भने केटाहरूले। त्यहाँ चाहिँ अहिले चाहिँ हामी 3जना मिलेर हाइकिङ हो कि कहाँ जाँदैछौँ। अब यो विश्वलाई र दुश्मन भाइलाई थाहा छ, मलाई खासै थाहा छैन।
तिनीहरूको सट्टो हेऱ्यौँ त्यहाँको बाटो हेऱ्यौँ, माग राति राति हिँडेर आइदिएको क्या हामी।
अनि you can C हेर्नु सक्नुहुन्छ, बबाल भ्यू देखिन्छ है, बबाल भ्यू देख्न सक्नुहुन्छ। अझै वा हेलो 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 चलबल दिने हो नि। अनि टक्क उहाँ चाहिँ हाइकिङ जाने हो अरे मस्त। त्यतै आर्मी क्याम्प सार्मी क्याम्प छ अरे, मस्त त्यहीँ गएर भेटौँला। यहाँ चाहिँ खतरा कप्पल्सहरू आउँछन् होइन।
घर कहिले जाने रे?
घर अहिले साँझ हिँडिदिने हो, आज घुम्न आएको साँझ घर हिँडिदिने हो। अनि काठमाडौँ चाहिँ पानी परेको परे काठमाडौँमा, हाम्रो भालङतिर फेरि पानी पर्दैन, गर्मी भएर औडा हुन्छ। काठमाडौँमा आए पानी परेर भेजा हुन्छ। यहाँ टक्क लाएर तपाईँले एउटा सानो फ्रिज राख्नुपर्छ के,
यो त हटाउला जस्तो गरिरहेको छ, अब सानो फ्रिज राख्छ नि फ्रिज वरिपरि।
केही भन्ने हो भन्नु नि त नि, म बालेन सरकारसँग पुऱ्याइदिन्छु।
बालेन सरकारले नि त्यहाँ फ्रिज पनि राख्नु पाउँदैन भने।
फोहोरो फोहोरो भयो कि त्यही भएर
यहाँ नराख्ने रे अब,
त्यहाँ भिडियो नबनाउनु भाइरल हुन्छ।
किन भाइरल गरिदिन्छु के,
म यस्तै भाइरल छु, उस्तै भाइरल छु, जान्छु म चटपट बेचेर ल्याएर।
के त म भाइरल हुन्छु कि तपाईँको भिडियो बनाएर।
पर्दैन।
यहाँ विश्व भाइले चाहिँ खै देखाइदियो त, 3टा स्ट्रिङ अनि एस्ट्रिङ के एस्ट्रिङ, म योमा जहिले भुल्छु कि यसको नाम। अनि यहाँ वाइवाई छेउछेउ त्यहाँ चाहिँ दुईवटा पाइन्छ। अनि यहाँ चाहिँ साउनीले चटपटे बनाउँदै हुनुहुन्छ होइन। यहाँले भन्नुभयो मेरो भिडियो नहान्नु, मलाई सबले चिन्छ भन्नुभयो। यहाँको थ्रुदेखि चाहिँ मलाई भाइरल गरिदिनु पऱ्यो है गाइज। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ वाइल बबाल देखिन्छ यताको भ्यू चाहिँ,
माथिबाट देखिन्छ अझै।
तर बबाल देखिँदैछ यहाँदेखि पनि। तर हल्का पानी चाहिँ नपरोस् भन्छु होइन। चाहिँ टन्नै सामान किनिसक्यौँ होइन। अनि टक्क लाएर अब चाहिँ हामी यहाँ जान्छौँ। यहाँ चाहिँ पैसा काट्दै हुनुहुन्छ साउनीजीले। तपाईँहरूले पनि टक्क माथि केही हाइकिङ हो कि साइकिङमा केही पाइन्न रे, एस्टिङ सास्टिङ जे जे खाने मन छ यहाँ छ, चक्लेटहरू पनि छ। अनि यहाँ काँक्रा खाने पनि छ भर्खर ताजा ताजा। ल जाऊँ। ए अँ त ब्यागले के फाइदा हजुर, साँझ हेर्नु होला के, मेरोमा the real गोरे छ होइन, टक्क हेरेर सब्सक्राइब हानिदिनु होला।
साँझ हेर्नु लाग्यो नाम भन्नु त।
कति ठुल्ठुलो युट्युबरलाई मात्र सपोर्ट गर्ने, हामी सानो सानो युट्युबरलाई पनि सपोर्ट गर्नुपर्छ के।
दाइलाई झोले बनाइदिनु
झोले चाहिँ बनाइदिन्छन् कि मलाई त फेरि
ल अब गर्दा हाम्रो ऊ हुन लाग्यो, गन्तव्य सुरु हुन लाग्यो अब हाम्रो।
के। अँ ल अब चाहिँ हाम्रो गन्तव्य सुरु हुनुभयो।
ए माथि मान्छे कति माथि हेर्नु मान्छे।
ओए बा झोला देखाइदियो त कत्रो भयो।
ल जान जान टिकट काट्नु पहिला।
आइको
फाइनली आइसक्यो हामी चाहिँ अब होइन, टिकट काट्ने ठाउँ पनि आइसक्यो। ल यो चाहिँ काउन्टर होइन, काउन्टर। फाइनली टिकट बुझाइसक्यौँ होइन।
अब जाने सुरु हुन लाग्यो।
ल हामी चाहिँ फाइनल इन्ट्री हानिदिइसक्यौँ होइन।
अब भित्र
यो झोलाको सामानहरू खाएर पिएर मस्ती गरेर फेरि रिटर्न लिएर आउनु रे। नत्र भने कति जरिमाना ठोक्छु, जसले साइन हान्यो त्यहीलाई ठोक्छु भनेछन्। टक्क लागेर हुन्छ फेरि बवाल। ल यस्तो यस्तो जनावर पाइन्छ अरे होइन।
टक्क हेर्न सक्नुहुन्छ नि, टक्क बी केयरफुल, सेफ भएर हिँड्नुपर्छ। के अरे हाइकिङ, सरी हाइकिङ आहाम होइन, टक्क लाएर हामी चाहिँ टोटल 2 घन्टा लाग्छ हिँड्न होइन,
तर हामी 1 घन्टामा पुग्छौँ।
तर हामी चाहिँ 1 घन्टामा हिँड्ने भन्नेको हिसाबले आइरहौँ।
होइन, आधा घन्टामै हो कि।
आधा घन्टामा त सम्झिनेमा उकालै उकालो छ यस्तो, पैसा तिरेर मा ठाडै ठाडै उकालो हेर्नु त, ओ यस्तो छ यार, ठाडै ठाडै उकालोमा के के हो यो।
2 घन्टा।
मान्छेहरूको इच्छा पनि अनेक किसिमको छ यार, मा पैसा तिरी तिरी आउने रे, यस्तो उकालो चढ्ने रे, रमाइलो छ जिन्दगी चाहिँ। ओहो हेट, आजको हाम्रो खतरा एडभेन्चर है। मा काठमाडौँमा आएर मान्छेहरू ठुला ठुला बिल्डिङहरू महलहरू पार्क घुम्न जान्छन्, अनि हामीलाई चाहिँ कस्तो अजिब चिज हो कि यस्तो हाइकिङ हिँड्ने रे गाउँघरतिर दाउरा साउरा काट्न गएकोतिर सेम टु सेम जस्तै हो नि त, ठाडै उकालो। ए प्रभु यस्तो अन्त बिचरा त्यो बहिनीलाई आन्न ममरी पनि आन्न घाँस काट्न,
तोड्दा यता
अनि फेरि बाख्रा जान अल्छी लाग्छ। अब यहाँ मान्छे यहाँ आएर पैसा तिरी तिरी हाइकिङ गर्नु परिरह यार, सासबाट पुरा खुनै आउला जस्तो भइसक्यो।
यहाँ एक्सर्साइज भइरह।
आइज आइज, विश्वले बग्छ क्या झोला, आइज।
त्यो नलाग्यो है त्यो मान्छे यार।
अझै आधा पनि आएन रे।
ल यत्न आएपछि टक्क लगाएर हल्का गुड भाइब्स आयो होइन। बल्ल बाटो पनि कति जति टाढा खा भनिदिनु न।
2 किलोमिटर
3 घन्टा
आमा डराउन पठायो कि डराउन खोज्या हो कि 3-4 किलोमिटर भनिदिने यार।
आधा घन्टा लाग्छ।
यत्तिको त म गाउँघरमा च्याउ दाउरा बाख्रा ग्वाला जाँदा पनि यत्तिको धो भएको थिएन, जतिमा पैसा तिरेर 100-100 रुपियाँ तिरेर अलग नास्तालाई पैसा तिरेर आउँदा पनि यति धौ। हेट तेरिका बहुत गाह्रो, भिडियोमा नदेखिने हो। कति टाढा नटाटिने भनिदिनु त, कति टाढा?
गुम्बासम्मै पुग्ने हो।
अँ उहीँ माथि टपसम्म पुग्ने हो,
हो र 3 घन्टा 2 घन्टा साह्रै लाग्छ।
3 घन्टा। धन्यवाद। यस्तो जानेको लर्को छ, हामी अलि ढिलो आयौँ क्या। यी यहाँ हेर्नुहोस्, फोहोर फाल्दैछन्, जरिमाना तिराइदिनुपर्छ। हामीलाई त पुरा धम्की दिएन त, यो सामान रिटर्न आएन भने पैसा तिराइदिन्छौँ भनेर। यहाँ आएर हेर्नुहोस् त, विश्व भाइ खुसी छ के लाग्यो
अनि हामी होइन
ए ल। मैले खास केटाहरूलाई के भन्थेँ भने हाइकिङ साइकिङ नजाम, फिल्म हेर्न जाम अथवा कुनै पार्क सार्क घुम्न जाम, केटाहरू नास्ता पानी खाएर फर्किनु भनेको होइन, हाइकिङ जाने हो, होइन हाइकिङ जाने हो भनेर होइन। अहिले यिनीहरूको यस्तो भएछ नि भेजा, अब आधी बाटोमा पनि फर्क्यौँ रे। कति किलोमिटर छ नटाटिनु भन्नुहोस् त।
अब उतासम्म 3 किलोमिटर।
ए 3 किलोमिटर सिधा बाटो भन्नाले अब अपरोड त छैन। धन्यवाद। औडा सोधिदिन्छु है मैले। बल्ल हामी आधी बाटोमा आइपुग्यौँ रे, अझै आधी हिँड्न छ।
यहाँको भ्यू उठाइदिन त्यस्तो।
वाह के करा यार। अनि हाम्रो दुश्मन भाइ उता हिँडिरह, ऊ त्यहाँ सेतो टी सर्ट लाएर सर्ट पुरै बाक्लो सर्ट लगाएको थियो। अनि बिचरा हरेस खाएर फर्किन्छु भन्थ्यो। अनि हामी चाहिँ मोटिभेट दिँदै दिँदै आइज आइज भन्यौँ। अब होइन यिनीहरूलाई मैले के भन्थ्यो भने फिल्म हेर्न जाऊँ भन्थ्यो, यिनीहरूले होइन दाइ हाइकिङ जाने हो फाइकिङ जाने भने अहिले आएर पुरै गाँड फाटिरहेको यिनीहरूको। ए अहिले मान्छेहरू खास यहाँ बिहानै बिहानै आउनु पर्ने रहेछ, रमाइलो हुने रहेछ। अहिले चाहिँ हामी ठ्याक्क 2 बजीतिर आएको, अब 4 बजेर 40 मिनटमा रिटर्न हुने, नत्र फेरि आर्मीले फेरि दिन्छन् फेरि दनक।
25 फाइन।
कति चाहिँ टाढा अझै? अँ
40 मिनट जति। ल ल केही होइन, 40 मिनट त।
दामी ठाउँ आयो है। ठक्क हामी यहाँ चाहिँ तलदेखि चाहिँ 45 मिनटमा आयौँ होइन। दामी देखिन्छ भ्युज, तर आँखाले चाहिँ बब्बाल देखेछ, मोबाइलले बब्बाल नदेखे पनि पानी परिरह। अझै हामी बगसती जान पुग्न अझै बाँकी नै छ के होइन, हामी बगसती आयौँ, अब सेनी घोष जान बाँकी छ। हामी अहिले चाहिँ बगसतीको लोकेसनमा आइपुग्यौँ, अब सेनी घोषको लोकेसनमा जाँदैछौँ। अनि पानी सानी पनि परिसक्यो।
अनि टक्क लाएर उतातिर बगाल च्याउ भेट्यो भने चाहिँ च्याउ टिपेर काठमाडौँमा गएर बेचिदिनु पर्छ। पानी पर्यो। हामी अझै ठाउँमा त मेन लोकेसनमा पुगेको छैनौँ, तर यहाँ चाहिँ कुहिरोले पुरै ढपक्कै ढाकिसक्यो होइन। अझै हामी मेन लोकेसनमा त पुगेकै छैनौँ, हालत पङ्चर भइसक्यो। दादा रे दादा बहुत गाह्रो छ रे।
कुहिरो हरायो यार एकैछिनमा त, हेर्नु न।
ल के हो यस्तो, उ त होइन गोरे काँसी भन्दै आउला नि फेरि। यहाँ खतरा छ कि ठाउँ त यार। हैट ओए ओए आओ आओ ओए, चलो चलो चलो, टाइम नहीं है, टाइम नहीं है। तर मजा चाहिँ वाइल्ड मजा छैन। यदि तपाईँहरू होइन साइलेन्ट तरिकाले क्या, यदि तपाईँहरू आउन सक्नुहुन्छ, बबाल ठाउँ छ होइन, मजा खतरा एडभेन्चर चाहिँ गर्नुपर्छ जिन्दगी लाइफमा होइन। पैसा भन्ने कुरो फेरि ओए मा कस्तो
एकचोटि एउटा भिडियो बनायो, एउटा भिडियो के भिडियो एउटा
ल के ल भइरह के।
ल लगे
भिडियो बनाइदिनु है।
त्यसले भने क्या खतरा एडभेन्चर छ होइन, यहाँ आउँछ। तर नि वाइट नलाउनु होला मा,
तपाईँ नदेखिनु
गोर्दै नदेखिन्न।
टी सर्ट मात्रै लाएर हिँड्नु होला, टी सर्ट र कट्टु अनि टक्क लाएर आउनु होला मा, किट माटो बबाल हुन्छ। You can C, हेर्न सक्नुहुन्छ बबाल स्वर्ग आइयो स्वर्ग। हामी पृथ्वीमा बसेर स्वर्ग हेर्छौँ के, स्वर्ग हेर्नको लागि मर्नै पर्दैन के। वाह, नाइस फिलिङ, गुड भाइब्स।
दोकान रहेछ त।
त्यसलाई गएर भन्नुपर्छ कि त्यो हेर्न सक्नुहुन्छ गाइस, यस्तो दामी बबाल भ्यू छ। स्वर्ग हेर्नको लागि मर्नै पर्दैन कि, बाँची बाँची पनि स्वर्ग हेर्न सकिन्छ के। You can C. ल केटाहरू त टपमा पुग्यो नै, जिउँदै स्वर्ग आइयो है। मान्छे मरेर स्वर्ग जान्छन्, तर हामी चाहिँ जिउँदै स्वर्ग आइयो। यति यति ऊ हिँड्ने नि उकालो ओह्रालो उकालो ओह्रालो पुरै नगर। म त यतिको नि गाउँमा बाख्रा चराउँदा भैँसी चराउँदा अनि फेरि च्याउ खोज्दा पनि यति उकालो ओह्रालो हिँड्दैन के। मा रोल्पा रुकुम जस्तो छ यार बाटो पनि। फाइनल गाइज, अहिले चाहिँ हामी ठ्याक्क मेन लोकेसनमा आइपुग्यौँ होइन।
लाउनु यो पकड्नु।
अनि टक्क लाएर हामीले चाहिँ पुरै रोल्पा रुकुमको जस्तो बाटो हिँड्यौँ, अफरोड पुरै उकालो ओह्रालो उकालो ओह्रालो हिँड्यौँ। लगभग हामी चाहिँ डेढ घन्टा जतिमा आइपुग्यौँ होइन।
अझै लाइन 1.5 घन्टा
डेढ घन्टा लागेन, 1 घन्टा 30, ए 1 घन्टा 30 मिनट त आधी घन्टै डेढ घन्टै भयो नि, 1 घन्टा 20 मिनट जति लाग्यो होइन।
20 10 15
अनि हामी चाहिँ यहाँ टक्क लाएर एस्ट्रिङ खाएर, यसको नाम मैले माकसम बिर्सेको बिर्सेको गरे हुन्छ यार।
के खै
एस्ट्रिङ एक्स
यहाँ नगर्नु तपाईँले यार।
स्ट्रिङ
उसले हामी सुदन गुरुङले क्या प्याक भन्नु
फोड्ने हो नखान फोड्न।
खाएँ म त यो लाउनु फेरि
टक्क है। हामी चाहिँ अब चिसै भएन क्या।
चिसो भएन क्या।
उसलाई फोटो ओ यो त कुच्च्याइ पुरै
ल एस्ट्रिम, त्यो नाम भन्न नजान्नु हो क्या, बाई मिस्टेक। चेस
होइन ल यो चल्छ पो त, चल्छ 3G चल्छ यार। तल देखाइदिनु न लाइटमा।
यो खाएर चाहिँ एस्ट्रिङ खाएर चाहिँ अलिअलि पावर आयो। अब यसलाई ऊ भनिदिनु पर्छ क्या,
रेड बुल भन्ने हो क्या।
जुस भन्दिनँ, जुस
4X भनिदिने, 4X भनिदिने।
जुस भन्दिनँ क्या। उयो कपडा त लगाएर ध्वस्त हुनु
चटपटे लिएछौँ।
यो
तिनी साउनीले धेरै मसला हालिदिन् क्या यार, रातै देखिन्छ त यार।
कपडा ध्वस्तै भयो आज पुरै यार।
साउनी तिम्रो चटपटे हेर त, हेर्दाखेरि त ठिकै छ, अब खाँदा कस्तो है।
त्यही कस्तो है
अघिमा ओस्या खाके
चाउचाउ हालेर खाऊँ न त।
हरियो खुर्सानी सुर्सानी केही छैन यार। साउनी तिमीले हरियो खुर्सानी हाल्न बिर्स्यौ नि।
ओए जाडो हुन लाग्यो त मलाई।
साथीहरू है यस्तो बबाल भ्युज देखेको छ नि, यस्तो बबाल भ्युज देखेको छ नि, यस्तो मा कसम, ए my God, oh my God, मा कसम यस्तो खतरा देखेको छ नि।
ऊ त्यहाँ मेरो गर्लफ्रेन्ड गर्दैछु, ऊ त्यहाँ मेरो गर्लफ्रेन्ड गर्दैछ।
एउटा फोटो हानिदेऊ त ल।
ल ल ल, हामी चाहिँ अहिले भर्खरै आएको थियौँ। यस्तो दामी भ्यू छ होइन, स्योरकैमा पुरा यस्तो खतरा ठाउँमा जस्तो फिलिङ हुन्छ क्या, त्यो स्वर्गमा जस्तो फिलिङ हुन्छ होइन।
फाइनली हामी अब झर्न लाग्यो है।
अनि हामी चाहिँ यहाँ टाइम अफ भइसकेको छ क्या, यहाँको टाइम अफ भइसकेको छ। अनि हामी चाहिँ जान लाग्यौँ। यहाँ सरले ल ल जाने जाने भन्नुभयो।
ल bye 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 bye,
ल गाइस तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। ल ल जाम जाम, let's go. हेर्नुहोस् दामी।
go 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 हेल्ला
खोइ छोड छोड छोड, खोइ एउटा खिच्न।
लगेको।
चल्यो बच्चा सीता बना भन्नु भनेको। गाइस अहिले चाहिँ हामी टक्क फर्किसक्यौँ होइन। You can C यहाँदेखि चाहिँ सानो सानो दामी भ्यू देखिन्छ होइन। यहाँदेखि ठ्याक्क धर्रा पनि देखिसकेँ। लाइफमा चाहिँ मैले ड्रोन किनेँ भने चाहिँ यहाँ म 100मा 100% आउँछु होइन।
ड्रोन चलाउन दिने हो कि नै त्यो समस्या।
त्यो समस्या छ। जे होस् स्ट्रगल गर्ने हो, पैसा मस्त कमाउने हो, आफ्नो ड्रिम्सहरू पुरा गर्नुपर्छ क्या। दामी, you can C हेर्न सक्नुहुन्छ है। ल चल्दिउँ। यहाँ चाहिँ
मेरो मम्मीले मलाई
बोल्दा बोल्दा मा घाँटी पनि दुख्नु लागिसक्यो होइन। यहाँ चाहिँ हाम्रो केटाहरूले लामो सु हान्न लाग्छन् है, लामो
बाढी पहिरो आउन सक्छ।
लगभग 5-6 इन्चीको आउनु सु हान्न लाग्छन्। ल सु सु ल सु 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 हानिदिनु पऱ्यो।
म त कहाँ जान्ला रुखदेखि यस्तो हेरेर
गाइस अहिले चाहिँ हामी टक्क लाएर फर्किसक्यौँ होइन। हामी चाहिँ मस्त आजको चाहिँ जिगज्याग हाइकिङ भयो होइन, यस्तो बवाल भयो होइन। केटाहरूलाई त मैले खास फिल्म हेर्न जाम, जू पार्कतिर जाम घुम्न भन्थेँ, केटाहरूले होइन दाइ उहाँ हाइकिङ जाने हो टाइकिङ जाने भनेर यस्तो भेजा गर्थे। तर मजा चाहिँ वाइल्ड मजा आयो। अलि बेरसम्म बसिन्थ्यो भने झनै मजा आउँथ्यो होइन। त्यहाँको भ्यूहरू छुट्टै, त्यहाँ पुगेपछि छुट्टै भाइब्स आउँछ क्या, मस्त चिल एकदम के त्यो हुन्छ नि, ह्याभेन फिल हुन्छ क्या।
स्वर्ग लाग्छ के स्वर्ग। ल ल म घरसम्म म बोकेर पुऱ्याइदिनु लाग्यो।
तर चाहिँ त्यहाँ हाम्रो सरहरूले चाहिँ त्यो 4:30 4:40मा निस्किन पठाउनु रहेछन्। अनि त्यहाँ टक्क लाएर निस्क्यो। नेक्स्ट टाइम चाहिँ बवाल गर्नुपर्छ, बिहानै बिहानै एक थाल भात खिचेर आउने अनि जाने।
त्यो झोला बोक्यो यार एउटाले।
अफरोडिङ है, फुल अफरोडिङ या यत्तिको चाहिँ हुनुपर्छ है।
या ट्रेनिङ हो क्या, आर्मी ट्रेनिङ हो क्या।
हामी पछि ए दामी दामी ल सुलुलुलु सुलुलुलु ल ल ल ल ल ल ल अलिअलि जिगज्याग हानिदिउँ नि त, लर्के जस्तो गरिदिउँ कि लोटा जस्तो गर न, लोटा जस्तो गरिदिउँ न। अब यार थ्यात्तेरिका ओ ओ ओ वाइ वाइ त्यस्तो अति गर्नुहुन्न के, मा भात खुट्टा भाँच्यो नि फेरि भेजा हुन्छ फेरि। हामी चाहिँ आइपुग्यौँ होइन
ल यता देखाउनु।
टक्क।
अर्कोचोटि होइन यो ठाउँमा बरुमा 10,000 दिन्छु भने नि फर्केर आउन्न के।
तर आज चाहिँ वाइल्ड मजा आयो होइन, सेम टु सेम यस्तै हो बाटो होइन केटा हो। तिमीहरू आउन चाहन्छौ भने आओ होइन। यिनी जति पनि उयोहरू देखाएको छन् नि जनावरहरू सबै छन्, सबै छन् यिनीहरू सबै छन् होइन।
हाम्रा सबै छन्, मैले देखेँ होइन।
मस्त दामी छ ठाउँ, टक्क आउन सक्नुहुन्छ।
जामा चाहिँ पैदल यात्रा, जामा चाहिँ पैदल यात्रा
के भन्छ जामाचो पैदल यात्रा मार्ग होइन। अनि हाम्रो चाहिँ यहाँ भाइरल सोल्टिना हुनुहुन्छ होइन, खतरा हो कि
अलि भाइरल रे क्या आज होइन, भाइरल।
Charger connected.
ओए के कनेक्टेड भन्छ, खतरा हो कि मा पुरै दुगुर दिन्छन् क्या पुरै जिगजग। सो अहिले चाहिँ हामी फर्किसक्यौँ है, लाखे निकुञ्जमा जिगजाग बाटो त फर्किसक्यौँ।
ल निस्किसक्यौँ है,
पानी पनि आइरह। यतातिर हेर्नुहोस् बबाल भ्युज छ है, टक्क लाएर हामी फर्किसक्यौँ। यतातिर देखाउनु मिल्छ कि यतातिर सिधै भ्याइयो है। ल हामी चाहिँ जान्छौँ, बाई बाई।
बाई बाई। फेरि।
हामी चाहिँ घुमेर आइरहेको थियौँ अनि पानी परिरहेको थियो। यहाँ चाहिँ लाखे नाच जस्तै भइरहेको रहेछ, तर यो लाखे नाच त होइन। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु यो के भएको हो नि। यो लाखे नाच नाचेको कन्ट्रोल नभएर चाहिँ एउटा साथीले चाहिँ कन्ट्रोल गर्दै लगिरहेका छन्। अनि उतापट्टि चाहिँ अर्को मुखमा थप्पड लगाएको मान्छे उता पछाडि बस्छन्। के होला यो?
सो अहिले चाहिँ हामी रुममा आइसक्यौँ। यति पानी पऱ्यो, यति पानीले कुट्यो होइन। तर आज चाहिँ वास्तवमा नि खतरा एडभेन्चर भयो होइन, मोबाइल सुपर। मैले सोचेको थिइनँ कि यस्तो खतरा हुन्छ नि, तर ए मा कुरै नरममा खतरा थियो कि मा यस्तो थियो कि यस्तो शिवगढी चढेको भन्दा पनि डेन्जर थियो है।
यो तर उहाँ स्वर्ग पुगे जस्तो हुन्छ नि, स्वर्ग पुग्यो।
अनि तर माथि पुग्यो भने त स्वर्ग पुगे जस्तो हुन्छ।
अनि हाम्रो चाहिँ यता दुश्मन भाइ, विश्व भाइ, अहिले चाहिँ हामी दुश्मनको रुममा छौँ, आइसक्यौँ। भाइ चाहिँ पानी पऱ्यो। म आएको 3 दिन कति भयो, 3 दिन भयो होइन, बिहिबार 3 दिन भयो, पुरै दिनका दिन पानी परिरहेको क्या। बालङतिर गर्मी भएर भेजा हुन्छ, काठमाडौँतिर पानी जाडो भएर पानी भएर भेजा हुन्छ। यस्तो छ हालत, यस्तो जुत्ताको हालतहरू त यस्तो छ। त्यही हो साथीहरू, thank you so much everyone watching this video. Don't forget to subscribe. Bye bye.